यहाँ चाहिँ जिपी लुब्रिकेन्टको प्रयोगकर्ता हुनुहुन्छ, प्रयोग गरिसके पछाडिको यहाँको सन्तुष्टि, सेटिस्फ्याक्सन कस्तो पाउनु भएको छ?
साह्रै राम्रो मतलब चाहिँ लुब्रिकेन्ट छ। मैले यो सबै मेसिनहरूमा चाहिँ जिपीकै लगाउँछु। हिजो मात्रै मतलब एक गाडी जिपीको सबै सामानहरू मिलाएर चाहिँ साइड पठाएको छ। मतलब मैले लगाएको लुब्रिकेन्टमा सबैभन्दा मनपर्ने लुब्रिकेन्ट हो जिपी लुब्रिकेन्ट।
हजुर, यसका विशेषताहरू के रहेछन्, किन तपाईँले जिपी लुब्रिकेन्ट नै प्रयोग गरिरहनु भएको छ?
होइन, यसले मतलब मेन त मेसिनको चाहिँ नि राम्रो गर्छ। यसको मतलब चाहिँ नि जति प्रोडक्सन छ, मैले लगाइराखेको प्रोडक्सन पहिला लगाइराखेको प्रोडक्सनहरूको भन्दा धेरै राम्रो गुणस्तर छ। त्यो कारणले पनि मैले गरेको हो, लगाएको हो।
हजुर, यो हजुरलाई नमस्ते ट्रेडिङ मार्फत ट्रेडिङले गरिरहेका कामहरू जुन हेभी इक्विपमेन्टका पार्ट पूर्जाहरू, जेन्युन पार्ट पूर्जाहरू ल्याएर देश निर्माणमा विकासको लागि योगदान दिइराखेको छ, यसलाई कसरी स्मरण गर्नुहुन्छ तपाईँ?
यो त मतलब तारा दाई एउटा अलग्गै नाम हो। मतलब यो हाम्रो व्यवसायमा तारा दाई, हजुरलाई नमस्ते ट्रेडिङ र तारा दाई भनेपछि सायद यो काठमाडौँमा नचिन्ने मान्छे नै हुँदैनन्। यो निर्माण व्यवसायमा उहाँको आफ्नो छुट्टै पहिचान छ। उहाँको विषयमा चाहिँ त्यो अकबरी सुन्दा पछि लगाइरहनै पर्दैन, केही बोल्नै पर्दैन।
उहाँले गर्नुभएको सामाजिक योगदानलाई कसरी स्मरण गर्नुहुन्छ?
उहाँले त जस्तो उहाँले आफ्नो मतलब जुन पुस्तक लेख्नुभएको छ हजुरलाई नमस्कार, त्यो पढ्ने र त्यसभित्र सामान्य अध्ययन गरेका मान्छेहरूले यसको विषयमा केही बोलिरहनै पर्दैन। उहाँको सम्पूर्ण मतलब चाहिँ त्यसैभित्र छ। उहाँलाई मैले मुखले भन्नु भन्दाखेरि पनि त्यो किताबले सबै थोक भनिसकेको छ। उहाँ कति सामाजिक ऊ भएको मान्छे हो, कसरी दुःख गरेर चाहिँ आफूले कमाएको पैसाको सम्पत्तिको मतलब सर्टेन पर्सेन्ट सामाजिक उसमा स्कुल, सङ्घ संस्था, सरसफाइ हरेक क्षेत्रमा लगाइराख्नु भएको छ, स्वास्थ्यमा भनेपछि त त्यो उहाँको आफ्नै मतलब चाहिँ जुन उहाँले गर्नुभएको छ व्यवहार गर्नुभएको छ, त्यो नै उहाँको लागि पहिचान हो।